हुँदैन, त्यसको मासु खानु हुँदैन। किन हुँदैन? यसरी आवाज आउनुहोस् है, यसरी आवाज नगर्नु। त्यसको मासु खान किन हुँदैन त भन्दा हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सार स्वभद्रौ नेत्रे साधु विलोकनेन रहितौ पादौ न तीर्थौ गतौ अन्याय जितवित्तपूर्णमुदरं गर्भेण तुङ्गं शिरो रेमे जम्बुक मुञ्च मुञ्च सहसा नीचं सुनिन्द्यं वपो। श्रीमती चाहिँले पनि पतिदेव, उनीहरूको भाषामा है यो पतिदेव, त्यसको कुनै पनि अङ्गको मासु खानु हुँदैन। किन हुँदैन भन्दा हस्तौ दान विवर्जितौ, त्यसको हातले कहिले पनि दान पुण्य गरेन, त्यसले जीवनकालमा कहिले दान पुण्य गरेन, पूजा अर्चना गरेन, भगवानको मन्दिरमा गएर पूजा पनि गरेन, घरमा पूजा पनि गरेन, कसैलाई दान पनि दिएन। त्यस कारणले गर्दा त्यसको हात अपवित्र छ, हातको मासु खानु हुँदैन भन्दाखेरि ल ठिकै छ, हातको नखाउँला, कानको त हुन्छ होला नि। श्रुतिपुटो सार स्वभद्रो, त्यसको कानले कहिल्यै पनि भगवानको कथा प्रवचन सुनेन, आफ्ना माता पिताको उपदेशलाई पनि सुनेन, गुरुको वचन पनि कहिले मानेन। त्यस कारणले त्यसको कान पनि अपवित्र छ, कानको मासु पनि खानु हुँदैन। त्यसो भने आँखाको त हुन्छ होला नि भन्दा आँखाको पनि हुँदैन। किन हुँदैन? त्यसले कहिल्यै पनि भगवानको मन्दिरमा गएर भगवानको दर्शन गरेन, दर्शन पनि गरेन, आफ्ना गुरुहरूको दर्शन गर्न पनि गएन, कहीँ पनि गएन, गलत गलत कुरा मात्रै उसले हेऱ्यो र दर्शन गर्न पनि जे जे दर्शन नगरेको कारणले त्यसको आँखा पनि अशुद्ध छ। पादौ न तीर्थो गतौ, त्यसो भनेदेखि खुट्टाको त हुन्छ होला नि भन्दाखेरि खुट्टाको पनि हुँदैन। किन हुँदैन त? पादौ न तीर्थो गतौ, त्यसको खुट्टा चाहिँ कहिल्यै पनि तीर्थाटनमा गएनन्, तीर्थ गर्न पनि गएनन्, कथा प्रवचन भएको ठाउँमा पनि गएन, मठ मन्दिरमा दर्शन गर्न पनि गएन, सही ठाउँमा कहिले पनि त्यसको खुट्टा अगाडि बढेनन्। त्यस कारणले गर्दा त्यो पनि अशुद्ध छ। ल ठिकै छ, त्यसो भने अब टाउकाको मासु खानु हुँदैन। त्यसो भने गर्भेण तुङ्गं शिरो, त्यसको शिर कहिल्यै पनि मन्दिरमा गएर नुङ्गेन। गर्भेण तुङ्गं शिरो, उसको शिर कहिल्यै पनि आफूभन्दा ठुलाको अगाडि पनि झुकेन, मठ मन्दिरमा पनि झुकेन, आमा बाबाको चरणमा कहिले पर्दा पनि परेन, गुरुको चरणमा पनि परेन, जहिले पनि शिर ठाडो मात्रै गर्ने, कहिले पनि त्यसको शिर निहुरिएन। त्यस कारणले गर्दा त्यसको शिरको पनि टाउकाको मासु खाने पनि हुँदैन। ल ठिकै छ, त्यसो भनेदेखि अब त्यसको पेटको मासु खाने, पेट त ठिकै होला नि त नि भन्दाखेरि त्यो पनि हुँदैन। किन हुँदैन? अन्याय र जितभित्र पूर्ण उदरम, त्यसले पेट भर्ने काम चाहिँ कहिले पनि आफूले पसिना बनाएर आफूले काम गरेर कहिले पनि कमाएर खाएन, खालि अर्काको चोर्ने, अर्काको ठग्ने, अन्यायपूर्ण किसिमबाट कमाएर खाएर पेट भरेको हो।
त्यस कारणले गर्दा त्यसका सबै अङ्गहरू चाहिँ अपवित्र छन्, सही ठाउँमा लागेनन्, उसका सबै शरीर चाहिँ अपवित्र छ। त्यस कारणले गर्दा त्यसको हामीले मासु खानु हुँदैन, बरु 7 दिन भोकै बस्न किन परोस्, तर यसका मासु खानु हुँदैन भनेर श्रीमतीले श्रीमानलाई सम्झाएपछि उसलाई पनि चित्त बुझ्यो, हो ठिकै हो, यो हाम्रा सम्पूर्ण शरीरका अङ्गहरू जुन छ नि त्यो आफ्नो लागि होइन, त्यो परार्थको लागि हो, परमार्थको लागि हो, अर्काको लागि हो, आफ्नो लागि होइन। आफ्नो लागि त केवल जीवन धान्नको लागि खाने हो, अरू केही पनि आफ्नो लागि हुनु हुँदैन भन्ने शिक्षा उनीहरूले दिए। त्यसैले हामीहरूको लागि चाहिँ एकदम गहिरो शिक्षा हो यो। त्यो स्याल चोरीको त एउटा कथा मात्रै हो, त्यो कथा मात्रै हो, त्यो सबै हामीलाई दिएको सन्देश हो यो। हाम्रो हातले पूजा गर्ने, दान पुण्य गर्ने भन्ने हो, आँखाले असल वस्तुको दर्शन गर्ने भन्ने हो, शिर जहिले पनि झुक्ने भन्ने हो, होइन? शिर झुक्नुपर्छ, अनि मठ मन्दिर जानुपर्छ, दर्शन गर्नुपर्छ, कानले राम्रो कुरा मात्रै सुन्नुपर्दछ, अर्थ पनि सुन्नुपर्दछ। हामीले चाहिँ दिएको सन्देश हो। हामीले यही कुराहरू चाहिँ मनन गर्नुपर्छ, यसरी नै हाम्रो जीवन अगाडि बढाउनु पर्दछ। त्यो भयो भने हाम्रो जीवन सफल हुन्छ, हाम्रो जुन गन्तव्य हो त्यो गन्तव्यमा पुग्न सकिन्छ। सबै हामीले सही बाटोले अगाडि बढौँ, हाम्रो आफ्ना सन्तानलाई पनि त्यही किसिमको शिक्षा दिउँ, त्यही बाटोमा अगाडि बढौँ। जीवनमा दुईवटा कुरा चाहिँ कहिले पनि भुल्नु हुँदैन, एउटा यो संसारको लागि, एउटा परमार्थको लागि चाहिँ काम गर्नुपर्दछ। त्यसैले दुईवटा कुरा कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम मुखमा राम, कहिले नभुलौँ।
जपौँ रामको नाम, जपौँ रामको नाम, रामको नाम नजप्नेको छैन कुनै काम।